आँखा अलि ठुलो बनाएर हेरोस्। आज माइतीघरको मास सानो मास होइन, यो आन्दोलनको झनक दिने किसिमको मास छ। यो मास भोलि बिहान, आज त माइती घरमा मात्र आएको छ, हुन सक्छ यही किसिमको मास भोलि बिहान बालुवाटारको ढोकामा पुग्यो भने, संसद भवनको ढोकामा पुग्यो भने, सिंहदरबारको ढोकामा पुग्यो भने यी नेताहरू, यी प्रधानमन्त्रीहरू, यी मन्त्रीहरू कहाँ जाने हो? यसर्थ अहिलेबाट सुनिश्चित गर, आफ्नो जाने बाटो ठाउँ अहिलेबाट तय गरेर राख।
आदरणीय उपस्थित उज्यालो नेपालका पक्षधर आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी अनुरोध गर्दछु।
नागरिक अब चुपचाप लागेर बस्नेवाला छैनन्। त्यसै गरी नागरिकको आक्रोश बढ्दै गयो भने केपी ओलीज्यू भाग्ने कसरी, उहाँको अन्त्य दुःखद हुन सक्छ, उहाँको अन्त्य राम्रो नहुन सक्छ भन्ने सन्देश पनि यो माइतीघरबाट प्राप्त गर्नु जरुरी छ, पाउनु जरुरी छ।
कुलमान घिसिङ पुनर्बहाली संयुक्त आन्दोलन परिचालन समितिद्वारा आयोजित आजको यस बृहत प्राधिकरण अरबौं अरबमा घाटामा गइरहेको थियो।
उहाँले राज्य सत्ताले कति मान्छेलाई गोली हान्न सक्ने हो, कसरी रोक्न सक्छ सिंहदरबारको गेट, कसरी रोक्न सक्छ संसद भवनको गेट, कसरी रोक्न सक्छ बालुवाटारको गेट, रोकेर देखाओस्।
त्यो अरबौं घाटामा गइरहेको विद्युत प्राधिकरणलाई अरबौं नाफामा उहाँले पुर्याउनु भएको थियो, तर त्यो राज्य सरकारलाई पचेन साथीहरू।
यसैले भनेका छौँ, जुन दिन यी पात्रहरू मिल्छन् नि त्यो दिन यिनीहरूको अन्त्य निश्चित हो। त्यही भएर हामीले त्यो दिन यिनीहरूको निर्मम अन्त्य हुन सक्छ, सहज अन्त्य पनि नहुन सक्छ।
त्यो राज्य सरकारको लागि ग्राह्य भएन।
अघिल्लै नै हामी यहीँबाट अनुरोध गरेका छौँ, कृपया शोषक सामन्तीहरू अहिले हेक्का मान्छे मात्र आउँथ्यो होला, हाम्रा विरुद्धमा दुई चारजना मान्छे आउँछन्, कराउँछन् र घर गएर सुत्छन् भन्ने जुन नियत पालेको थियो सरकारले, बुझ्नुपर्छ।
त्यस कारणले चैत 11 गते अप्रत्याशित रूपमा मन्तव्य राख्नेछन् र हामी आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू तपाईँ जहाँ भए पनि हाम्रो स्टेजमा उपस्थित भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो सरकारले आँखा अलि ठुलो बनाएर हेरोस्। आज माइतीघरको मास सानो मास होइन, यो आन्दोलनको झनक दिने किसिमको मास छ। यो मास भोलि बिहान, आज त माइती घरमा मात्र आएको छ, हुन सक्छ यही किसिमको मास भोलि बिहान बालुवाटारको ढोकामा पुग्यो भने, संसद भवनको ढोकामा पुग्यो भने, सिंहदरबारको ढोकामा पुग्यो भने यी नेताहरू, यी प्रधानमन्त्रीहरू, यी मन्त्रीहरू कहाँ जाने हो? यसर्थ अहिलेबाट सुनिश्चित गर, आफ्नो जाने बाटो ठाउँ अहिलेबाट तय गरेर राख।
आदरणीय उपस्थित उज्यालो नेपालका पक्षधर आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यति बेला सभ्य भव्य ढङ्गले सांस्कृतिक र्यालीसहित यो देशको राज्य सत्तामा रहेका भ्रष्ट नेताहरूलाई खबरदारी गर्न यो माइतीघर मण्डलामा जम्मा भएका छौँ।
नागरिक अब चुपचाप लागेर बस्नेवाला छैनन्। कति मान्छेलाई गोली हान्छौँ, एकजनालाई हानौँला, दुईजनालाई हानौँला, तर अब दुईजनालाई गोली हान्न ढलायो भने यहाँ 20 जना आउनेछन्, 200 आउनेछन्, 2000 आउनेछन्। यसर्थ सरकारले हेक्का राखोस्। अबको दिनमा नागरिकको विरुद्धमा कुनै पनि निर्णय गर्छ भने सरकारले आफ्नो आयु घटाएको हो भनेर स्पष्ट हुन जरुरी छ।
पक्कै पनि हामीलाई थाहा छ, देश उज्यालोतिर अगाडि बढिरहेको बेला, देश सुशासनतिर अगाडि
अब
जुन मात्रामा आज हामी माइतीघरमा यो हजारौँ समर्थकहरू देख्न सक्छौँ, अझै बढ्दै जानेछ यस्तै गयो भने, होइन?
बढिरहेको बेला देशलाई फेरि पनि अन्धकारतिर धकेल्न जुन खालको दुष्प्रयास गरी उज्यालो नेपालका नायक कुलमान घिसिङलाई अपमानजनक ढङ्गले जसरी बर्खास्त गरिएको छ,
यही चेतावनी दिन खोजेको माइतीघरले, यही बताउन खोजिरहेको हो, सरकारलाई ठाडो चुनौती हो माइतीघरबाट।
आज माइतीघरमा तपाईँले कुलमान घिसिङको पोस्टर मात्र देख्नु भएको छ।
त्यसको विरुद्धमा आज हामी यो माइतीघर मण्डलाबाट यो देशको भ्रष्ट सरकारलाई, यो देशको नालायक सरकारलाई हामीले खबरदारी गरिरहेका छौँ।
यो पूर्व निर्धारित कार्यक्रम भएको हुनाले उहाँको मात्र पोस्टर आएको, तर समग्रमा राज्यमा जसलाई काम गर्न खोज्छ र ती काम गर्ने व्यक्तिलाई राज्यले जसरी प्रहार गरिरहेको छ नि, यो सबै आन्दोलन, सबै नागरिक उनीहरूको पक्षको निमित्त हो।
हामीलाई थाहा छ, हामी सभ्य ढङ्गले अथवा हामी एकदमै संयम ढङ्गले हाम्रो आन्दोलनको कार्यक्रमलाई सम्पन्न गर्नेछौँ।
आज कुलमान घिसिङ हुन सक्छन्, आज रवि लामिछाने हुन सक्छन्, आज बालेन शाह हुन सक्छन्, ती सबै मान्छे जसले तिमीहरूलाई लत्याउनुको निमित्त, घिसार्नको निमित्त म सक्छु भनेर सिंहदरबारमा जाने कोसिस गरिरहेका छन्, ती मान्छेलाई प्रतिस्पर्धी ठानेर सुरुवाती ढङ्गबाट जसरी उनीहरूलाई सच्याउने नियत यो सरकारले राखेको छ, विशेष गरी केपी ओलीले मैले अध्ययन गरे अनुसार संसारमा सबभन्दा बढी भ्रष्टाचारी र सबभन्दा बढी तानाशाहको रूपमा चिनिएको एउटा व्यक्ति थिए मुसोलिनी, अर्को हिटलर थिए।
पक्कै पनि तपाईँ हामी सबैजना जो जो जहाँ जहाँ हुनुहुन्छ, त्यही त्यही जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा सभ्य ढङ्गले बस्दिनुहुनेछ भन्ने हामी हार्दिक अपिल गर्न चाहन्छौँ। र यहाँहरूलाई आफूले खाएको पानीको बोतलहरू, हामीले गरेका फोहोरहरू, हाम्रा साइडमा स्वयंसेवक मित्रहरूले प्लास्टिकका झोलाहरू बोकेर आइराख्नु भएको छ, उहाँहरूको त्यो डस्टबिनमा हालिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै हाम्रो स्टेजको ठिक दाहिनेपट्टिबाट साथीहरू यो स्टेज पछाडि जाँदै हुनुहुन्छ, तपाईँहरू एकैछिन धैर्य भएर हाम्रो यो कार्यक्रम स्थलको अघिल्लो भागमा बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
र आज हिटलर र मुसोलिनी भन्दा पनि बढी तानाशाही प्रवृत्ति देखाएका केपी ओलीले यो बुझ्नुपर्छ। हिजो जसरी मुसोलिनी र हिटलरले आफ्नो जीवन परित्याग गरेका थिए, यसै गरी नागरिकको आक्रोश बढ्दै गयो भने केपी ओलीज्यू भाग्ने कसरी, उहाँको अन्त्य दुःखद हुन सक्छ, उहाँको अन्त्य राम्रो नहुन सक्छ भन्ने सन्देश पनि यो माइतीघरबाट प्राप्त गर्नु जरुरी छ, पाउनु जरुरी छ।
कुलमान घिसिङ पुनर्बहाली संयुक्त आन्दोलन परिचालन समितिद्वारा आयोजित आजको यस
उहाँले
जसरी काठमाडौँ अहिले हेर्ने हो भने कुलमानलाई हटाइयो, हटाउनु पर्नेलाई महानगरभित्र भित्राइयो भन्छ।
बृहत प्रदर्शन कार्यक्रममा उपस्थिति जनाइरहनुहुने तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,
रवि लामिछानेले जसरी प्रहार गर्यो, समग्रमा नयाँ गर्न खोज्नेहरूमाथि सरकार तानाशाही भएको भन्नेहरू हल्ला जनता यसो भन्छन् के, कसरी प्रश्न पार्नुहुन्छ यसलाई?
आज हामी तपाईँहरू समक्ष एउटा दुःखमा भेला भइरहेका छौँ, एउटा आक्रोशमा भेला भइरहेका छौँ।
यो स्वाभाविक हो नि, त्यो नयाँ गर्न आउने मान्छे प्रहार भएको भन्दा पनि यदि नयाँ मान्छे आयो भने आफ्ना जुन जुन फाइलहरू छन् नि, ती फाइलहरू दराजको कुनामा थन्किएर बसेका छन्, धुलो लाएर बसेका छन्, माकुराको जालो टाँसिएर बसेका छन्।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैलाई थाहा छ, उज्यालो नेपालका नायक यो देशकै एउटा कुशल प्रबन्ध निर्देशक, कर्तव्यनिष्ठ कर्मचारी कुलमान घिसिङलाई नेपाल सरकारले चैत 11 गते
यदि कुनै दिनमा बालेन शाह, रवि लामिछाने जस्ता या कुलमान घिसिङ जस्ता पात्र त्यो ठाउँमा पुग्यो भने उनीहरूका सबै फाइलहरू दराजबाट खोलिनेछन्, ती फाइलहरू धुलो टकटकाएर भए पनि सबै छताछुल्लो हुनेछन्।
त्यस पश्चात जुन दिन फाइल खुल्छ उनीहरूको लागि जेलको ढोका खुल्नेछ।
साँझ बसेको मन्त्री परिषद बैठकले बर्खास्त गर्यो।
हो, यही डरले गर्दा म जेल जानुपर्छ भन्ने डरले गर्दा आज उनीहरू त्यो ठाउँमा जो जो जान खोजेका छन्, जस जसले च्यालेन्ज दिनको लागि अगाडि बढिरहेका छन्, उनीहरूलाई अहिले नै सड्काइदियो भने हाम्रो सत्ता, हाम्रो कुर्सी सधैँभरि रहिरहन्छ भन्ने एउटा भ्रम पालेका छन्।
हामीलाई बडो दुःख लागेको छ। त्यही दुःखको अभिव्यक्ति आज यो मास मार्फत, आज यो विरोध प्रदर्शन मार्फत व्यक्त गरौँ भनेर आज हामी यहाँ उपस्थित भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
यो सत्य होइन, फेरि भ्रम हो। किनकि संसारको इतिहास हेर्नुपर्छ, जब जब शासकहरूले नागरिकको इच्छा विपरीत काम गर्न थाल्छ, नागरिकमा आक्रोशको लेभल बढ्न थाल्छ र सीमाभन्दा पनि क्रस हुन्छ नि, त्यस पश्चात शासकहरू संसारमा कहीँ पनि टिकेका छैनन्।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कुलमान घिसिङ उज्यालो नेपालका नायक, जसको कार्यकाल पनि धेरै लामो समय थिएन, करिब करिब उहाँको कार्यकाल 2082 साउन 28 गते सकिँदै थियो।
यसर्थ नेपालमा पनि सम्भवतः छिटै नै यो शासकको अन्त्य भएको, यो शासकको समाप्ति भएको तपाईँ हामीले सुन्न पाउँछौँ, देख्न पाउँछौँ।
दिनको हिसाब गन्ती गर्ने हो भने उहाँको कार्यकाल सकिन 143 दिन मात्र बाँकी थियो, तर बिचैमा गला हत्याइयो।
आन्दोलनमा त कित्ता काटेको हो भने बालेनलाई त एक्लो बनाइदियो सर। जनता के गर्छ?
कुलमान घिसिङलाई
जनता बालेनको लागि के गर्न तयार छ?
होइन हो, हामी त्यही कारणले गर्दा हिजो रवि लामिछानेमाथि प्रहार हुँदा बालेन शाह बोल बोल भनेको थियौँ, बोल बोल भनेको थियौँ नि, भोलि यही कुरा तिमीलाई पर्न सक्छ।
थाहा थियो म यो संस्थामा बसेर काम गरेँ, यो संस्थामा बसेर काम गरे बापत म सम्मानपूर्वक बिदा हुन पाऊँ, मैले जे जति उपलब्धिहरू प्राप्त गरेँ त्यसलाई नेपाली जनता सामु राखेर विदाई हुन पाऊँ भनेर उहाँले अपेक्षा गर्नुभएको थियो।
आज यहाँ बुढी मरेको ठुलो कुरा होइन, काल पल्केको ठुलो कुरा हो भनेर पटक पटक भनेका थियौँ। यो रविलाई परिरहँदा हुनसक्छ, के कारणले बालेन चुप लागे म भन्न सक्दिनँ, तर हामीले त्यतिखेर भनेका थियौँ बालेन चुप नलाग है, भोलि तिमीलाई पनि यही अप्ठ्यारो पर्न सक्छ, त्यतिखेर रवि लामिछाने बोल्ने दिन आउन सक्छ।
तर राज्य सरकार पार्टी सबै लागेर उहाँलाई गला हत्याउने काम गरियो। यही दुःखको कुरा सुनाऊ भनेर आज तपाईँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सामु, न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू सामु हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ।
आज रविलाई बालेनलाई पर्यो नि, रवि लामिछाने बोल्दैनन्, आज कुलमानलाई पर्यो, रवि बालेन बोलेका छैनन्। यसर्थ हामी स्पष्ट रूपमा यदि तिमीहरू देश बनाउने चाहना हो भने कृपया सबैजना मिलिदिनुपर्छ। यो एकदम राम्रो अवसर हो।
हामी सबैलाई थाहा छ, कुलमान घिसिङ जस्तो एउटा सच्चा नेपालीको छोरालाई, एउटा कुशल प्रबन्धकलाई, जसले यो मुलुक
यदि यतिखेर पनि मिल्न सकेनौ भने तिमीहरू कसैले पनि देश बनाउँछु भनेर रटान नलाए हुन्छ, किनकि जनताले पत्याउँदैनन्। अब चाहिँ
बालेन, कुलमान, रवि, अर्क हामी मिलिहाल्यो भने के हुन्छ?
18-18 घन्टासम्म चरम लोड सेडिङको मार खेपिरहेको थियो,
जनताले कस्तो चासो
यो मिलिहाल्यो भने काठमाडौँको सडक देख्नु भएको छ, काठमाडौँको सडकमा मान्छे देख्न नसक्ने गरेको भिड आउनेछ।
उहाँले चमत्कारिक रूपमा त्यो लोड सेडिङलाई मुक्त गराउनु भयो। नेपाल विद्युत प्राधिकरण अरबौं अरबमा घाटामा गइरहेको थियो।
राज्य सत्ताले कति मान्छेलाई गोली हान्न सक्ने हो, अनि कसरी रोक्न सक्छ सिंहदरबारको गेट, कसरी रोक्न सक्छ संसद भवनको गेट, कसरी रोक्न सक्छ बालुवाटारको गेट, रोकेर देखाओस्।
त्यो अरबौं घाटामा गइरहेको विद्युत प्राधिकरणलाई अरबौं नाफामा उहाँले पुर्याउनु भएको थियो।
यसैले भनेका छौँ, जुन दिन यी पात्रहरू मिल्छन् नि त्यो दिन यिनीहरूको अन्त्य निश्चित हो।
तर त्यो राज्य सरकारलाई पचेन साथीहरू, त्यो राज्य सरकारको लागि ग्राह्य भएन।
त्यही भएर हामीले त्यो दिन यिनीहरूको निर्मम अन्त्य हुन सक्छ, सहज अन्त्य पनि नहुन सक्छ। यसको लागि अहिले नै हामीले यहीँबाट अनुरोध गरेका छौँ, कृपया शोषक सामन्तीहरू अहिले हेक्का राख्न विचार गर, आनन्दले बरु त्यहाँबाट बहिर्गमन भएर हामीले तलब र भत्ता दिएर तिमीलाई कुनै राम्रो ठाउँमा कोठामा राखौँला, अहिले तिमीलाई समय छ।
त्यस कारणले चैत 11 गते अप्रत्याशित रूपमा अपमानित ढङ्गले उहाँलाई बर्खास्त गर्ने काम गर्यो। त्यसमा हामी यो राज्य सरकारको व्यवहारको, यो निर्णयको गम्भीर निन्दा गर्छौँ, खेद व्यक्त गर्दछौँ।
र जुन दिन नागरिकहरू सडकमा स्वतःस्फूर्त ढङ्गले आउँछन् नि, तिमी त जमिन मुनि पनि भेटिन नसक्छौ, त्यस्तो किसिमको दर्दनाक अन्त्य हुन सक्छ।
जुन बेला यो सरकारले कुलमान घिसिङलाई बर्खास्त गर्दै थियो, त्यति बेला कुलमान घिसिङजी मकवानपुरको कुनै सीमान्तकृत चेपाङ बस्तीमा
यही कारणले हामी यी तिनवटा चारवटा पात्र जो जनताको विश्वासको पात्र छन् सबैलाई सँगै आउनुहोस् है भनेर आग्रह गरिरहेका हौँ।
र अन्त्यमा जसरी अहिले काठमाडौँ महानगरपालिकाभित्र विभिन्न क्षेत्रमा झाप्पा झाप्पा बत्ती जान्छ, हामीले 1150मा फोन गरेर सोद्धाखेरि सिस्टम डाउन भयो भन्छन्।
बत्ती बाल्ने काम गर्दै हुनुहुन्थ्यो। राज्य सरकारले जुन बेला मन्त्री परिषदले निर्णय गर्यो, त्यो निर्णय सरकारका प्रवक्ताले पनि बताउन सकेन।
संयोग हो कि यो अघोषित लोड सेडिङ हो सर?
तपाईँलाई म एउटा
कुलमान
कुलमान is
कुरा जानकारी दिन चाहन्छु।
घिसिङसँग यो राज्य सरकारको प्रवक्ता, समग्र मन्त्रीमण्डल किन डराएको हो?
जुन दिन कुलमान घिसिङ हटे, जुन दिन रितेन्द्र देव शाक्य विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति भए, त्यसको पर्सिपल्ट यी केही खोलाका छेउछेउमा ठुला ठुला ट्रकमा ब्याट्री र इन्भर्टरहरू ओसारिएका देखेको दृश्य मेरो आफ्नै आँखाले देखेको थियो।
किन यसरी आफूले गरेको निर्णय सार्वजनिक गर्न सकेन? मिडिया मार्फत हामीले थाहा पाउनु पर्यो। यस किसिमका कुराहरूप्रति हाम्रो असहमति रहेको छ।
भनेपछि अब इन्भर्टर र ब्याट्री व्यवसायीको व्यवसाय सुरुवात हुन थालिसक्यो।
दुनियाँलाई जगजाहेर छ, सर्वविदितै छ, कुलमान घिसिङलाई किन हटाइयो, कुन कुराको सेटिङ मिलेन, के कुरामा गडबडी भयो, हामी सबैलाई थाहा छ।
ती केही व्यापारीहरूको चङ्गुलमा फसेर, ती केही व्यापारीहरूलाई कमिसनको भरमा आज दीपक खड्काले कुलमान घिसिङलाई हटाएर जसरी रितेन्द्र देव शाक्यलाई नियुक्ति गरेको छ, आज भर्खरैबाट त यसको प्रभाव देखिँदैन।
सबै हिसाब किताब बाहिर आइसकेको छ।
कालान्तरमा 1-1.5 वर्ष पश्चात हेर्नु होला यो विद्युत प्राधिकरणको घाटा कहाँसम्म पुग्नेछ।
त्यसका यावत कुराहरू जनताको मन मस्तिष्कमा दर्द भएर बसिरहेको छ।
लोड सेडिङको तालिका तपाईँले अब मोबाइलमा खिचेर राख्नुपर्ने अवस्था आउन सक्छ।
आज सुनिरहेका छौँ हामी, यो सरकार, राज्य सरकारमा बस्नेहरू, सत्तामा बस्नेहरू, मन्त्रीज्यूहरू कुलमान घिसिङलाई उज्यालो बनाएको कुलमानले होइन, भारतले गरेको अरे।
हो, यही कारणले गर्दा आज कुलमान घिसिङलाई नहटाऊ भनेर हामी सडकमा आएको हो। कुनै कुलमान घिसिङको व्यक्तिगत पक्षमा आएको होइन। आज अँध्यारो युग उज्यालो, फेरि अँध्यारो युगतर्फ जान सक्दछ। यसर्थ हामी अँध्यारोमा जान चाहँदैनौँ। हामी ऊर्जामा के विकसित भएको छ, ऊर्जालाई एउटा अर्थतन्त्रको स्रोत बनाएको छ, देश जुन ढङ्गले अगाडि बढेको छ यही ढङ्गले अगाडि बढोस् भन्ने चाहना राखेर नै कुलमान घिसिङको पक्षमा हामी सडकमा आएको हो।
यो अरबौं घाटामा गएको प्राधिकरणलाई अरबौं नाफामा पुर्याउने काम सबै फेक काम गरेको अरे। हामी भन्न चाहन्छौँ, यदि कुलमान घिसिङले त्यही किसिमको फेक नाफा, फेक मुनाफा, त्यस किसिमको कामहरू देखाएको यदि सत्य हो भने कुलमान घिसिङको टुडी खेलमा झुन्डिन तयार छ,
र तपाईँ हामीले चाहना राख्दा राख्दै आन्दोलन गर्दा गर्दै विद्युत प्राधिकरणको ढोका ढकढकाउँदा सुनेन, हटायो मात्रै होइन, अन्तरिम आदेश पनि सर्वोच्चले दिएन, हट्यो नि।
तपाईँलाई अघि नै जब शासकहरूले जनताका कुराहरूको विरुद्ध जान थाल्छन्, अपेक्षा विपरीत निर्णयहरू गर्न थाल्छन्, तब शासकको अन्त्य निश्चित हो।
जनताको अगाडि फाँसी चढ्न तयार छ। तर यस्ता फेक कुराहरू, यस्ता गलत कुराहरू प्रचारबाजी गर्ने कसैलाई छुट छैन।
आज संसारमा कहीँ नभएका तस्कर र निरङ्कुशताको पर्यायवाचीको रूपमा चिनिएका केपी ओलीले यो नसोचुन् कि तिमीसँग युवा सङ्घ छ, तिमीसँग अविनाशोबी छ भनेर जनता सधैँ डराएर बस्नेवाला छैनन्।
उहाँले जुन ढङ्गले नेपाली जनताको पसिनाबाट जम्मा भएको जुन 22-22 अरब बाँकी बक्यौता उठाउने हिम्मत गर्नुभयो, त्यो प्रयत्न गर्नुभयो, के त्यो अपराध हो?
र तिमीसँग केही केपी ओलीको कार्यकर्ताको रूपमा भएका प्रहरीहरू छन् भनेर जनता चुपचाप लागेर बस्नेवाला छैनन्।
घाटामा गएको प्राधिकरणलाई अरबौं नाफामा पुर्याउने काम गर्नुभयो, के त्यो अपराध हो?
अब नागरिकहरू त सिधै भन्न थाले, हान्न सक्छस् गोली, हान, यो छातीमा हान, म गोलीलाई ढलिरहँदा म जस्ता अरू नागरिक आउँछन् भनेर नागरिकले च्यालेन्ज दिन लागिसके भने पश्चात अब यी सत्ताधारीहरूले एक दिन रोक्लान्, दुई दिन रोक्लान्, तिन दिन रोक्लान्, एक दिन दिपेन्द्र शाक्यलाई बहिष्कृत गर्लान्, एक दिन चाहिँ कुमार घिसिङ जस्ता मान्छेलाई बहिर्गमन गर्लान्, तर कति देश अब यो सम्भव छैन।
यो देश र जनताको लागि धोका हो। यो सतीले सरापेको देश भन्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। त्यस्तै भयो। राम्रो काम गर्ने मान्छेलाई यहाँ गुन्जाइस भएन। राज्य सरकारले त यो गर्यो, तर सम्मानित अदालतबाट त हामीले न्याय पाउँछौँ होला भन्ने हाम्रो अपेक्षा थियो, हाम्रो आशा थियो, तर सम्मानित अदालतको प्रारम्भिक आदेशमा समेत हामीले त्यो न्याय पाउन सकेनौँ।
नागरिकहरू जुटिसकेका छन्। आज सञ्जालमा भन्नुहुन्छ भने जन्मदा बित्तिकै बच्चा, जन्मिने बित्तिकै बच्चाले सबभन्दा पहिला रुन्छ, त्यहाँ यहाँ यहाँ गर्छ। अहिले त केपी चोर देश छोड भन्ने अवस्था आइसकेको भने सामान्य बच्चाले समेत केपी चोर देश छोड भन्ने अवस्था आइसकेको छ।
त्यसैले जनता असन्तुष्टि छ। हामीले हाम्रो असन्तुष्टिका कुराहरू यही व्यक्त गरिरहेका छौँ।
यो अवस्थामा यी शासकहरू, नालायक शासकहरूले जनताका आवाजलाई सम्बोधन गरेनन्
कता कता न्यायालयको तराजु पनि सत्तातिर